नेपालका लागि बेलायती राजदूत रब फेन र उनकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कारअनुसार जनकपुरमा वैवाहिक वर्षगाँठ मनाएका छन्। मिथिला विवाहमा हुने स्वयंम्बरका बेला लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरने मौर पाग लगाएर फेन दम्पतीले वैवाहिक वर्षगाँठ मनाएका छन्। त्रेतायुगमा भगवान रामले जनकपुरमै विवाह गरेकाले आफ्नो वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम आउन पाएकोमा हर्षित भएको राजदूत फेनले बताए। जनकपुर धाममा आफ्नो 22औं वैवाहिक वर्षगाँठको सिलसिलामा विभिन्न कार्यक्रमहरूमा श्रीमती सहित सहभागी हुन पाउँदा गौरवान्वित महसुस भएको राजदूत फेनको भनाइ छ।
Janakpur, because this is the city of love, and I love my wife, and I like to make this clear on our anniversary. We were married 22 years ago, and to come here and make this statement in the place where Ram and Sita were married, which has inspired generations of lovers. So I'm part of that tradition.
फेनकी धर्मपत्नी जुलियाले पनि मिथिलामा दुलहनले सौभाग्यका लागि पहिरने रातो सारी र चुनरी पहिरेकी थिइन्। बेहुला र बेहुलीले लगनगाँठो कसे झैँ जानकी मन्दिरका सहायक महन्त रामरोशन दासलाई साक्षी राखेर उनीहरूले जानकी मन्दिरमा दर्शन पनि गरे। फेनले जुलियालाई अँगुठी पनि पहिराएका थिए। उनीहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत भेषभाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट लागेको दावी समेत गरेका छन्।